सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्रको बृहत यौनिकता शिक्षा भन्ने जुन एकाइ छ त्यो एकाइमा रहेको विशेष गरेर महिनावारी स्वच्छता, त्यसको व्यवस्थापन, त्यसको महत्त्व, त्यसैगरी महिनावारी सम्बन्धी विभिन्न भ्रम र यसको निराकरणको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। ल भाइ बहिनीहरू, अब यो बृहत यौनिकता शिक्षाभित्र हामीले योभन्दा अघिको भिडियोमा चाहिँ बृहत यौनिकता शिक्षाको तत्त्वहरूको बारेमा चर्चा गऱ्यौँ। त्यसैगरी विवाह अगाडि गरिने जुन यौन क्रियाकलाप छन् त्यसको बारेमा र विवाहपछि जुन परपुरुष अथवा परस्त्रीसँग चाहिँ यौन सम्पर्क गर्दाखेरि कस्ता खालका समस्याहरू देखा पर्न सक्छन् हो त्यसको बारेमा र त्यसको समाधानको बारेमा हामीले योभन्दा अघिको भिडियोमा, यसकै अघिल्लो भिडियोमा चर्चा गरेका छौँ। किनभने हामीले यो पाठलाई दुईवटा खण्डमा, दुईवटा भागमा विभाजन गरेर पढिरहेछौँ, बुझिरहेछौँ र भाग एकमा हामीले बृहत यौनिकता शिक्षाको तत्त्वहरूको बारेमा चर्चा गऱ्यौँ। त्यसै गरी विवाह अगाडि अथवा विवाह भइसकेपछि चाहिँ पर स्त्री अथवा परपुरुषसँग चाहिँ यौन सम्पर्क राख्दाखेरि कस्ता खालका असरहरू त्यसले देखा पर्छन् र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा बुझिसकेका छौँ। आज चाहिँ हामी विशेष गरेर यो भिडियोमा चाहिँ अब बृहत यौनिकता शिक्षामा रहेको हामीले पढ्न बाँकी महिनावारी स्वच्छता, त्यसको व्यवस्थापनको महत्त्व, त्यसै गरी महिनावारी सम्बन्धी भ्रम र यसको निराकरणको बारेमा हामी चर्चा गर्नेछौँ। ल अब भाइ बहिनीहरू, अब तपाईँहरू यो भिडियो हेर्नको लागि तयार भएर बसिसक्नुभयो होला। अर्थात् यो बृहत यौनिकता शिक्षाभित्रको महिनावारी स्वच्छता, व्यवस्थापनको महत्त्व, महिनावारी सम्बन्धी भ्रम र यसको निराकरणको बारेमा बुझ्नको लागि तयार भएर बसिसक्नुभयो होला है त। ल अब योभन्दा अगाडिको भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन, यसको योभन्दा अघिल्लो भाग एक हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर तपाईँहरूले त्यहाँ सजिलै यसलाई हेर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर तपाईँहरूले बृहत यौनिकता शिक्षाको जुन एकाइ छ त्यो भित्र रहेको भाग 1 को कुराहरू सबै कुराहरू पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ विशेष गरेर हामीले भाग 2 भनेर लिएर आएका छौँ। बृहत यौनिकता शिक्षाको बारेमा यहाँ चर्चा गर्दैछौँ र त्यो भित्रमा हामीले अब सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ महिनावारी स्वच्छता व्यवस्थापनको महत्त्व, त्यस्तै गरी महिनावारी सम्बन्धी विभिन्न भ्रम र यसको निराकरण कसरी गर्न सकिन्छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। ल भाइ बहिनीहरू, अब यसको बारेमा थप छलफल गर्दै हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् त, महिनावारी जुन हामीले कुरा गर्दैछौँ त्यसलाई हामी रजस्वला हुनु अथवा रजस्वला चक्र पनि भनेर भन्छौँ। त्यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो। प्रत्येक स्त्री मान्छेमा 11 अथवा 10 जब किशोरावस्था सुरु हुन्छ, किशोरावस्थामा पहिलो पटक रजस्वला भएदेखि 45 देखि 49 वर्षसम्म त्यो प्रत्येक महिना चाहिँ रजस्वला चक्र दोहोरिन्छ, रजस्वला हुन्छ, अर्थात् महिनावारी एउटा स्त्री मान्छे महिनावारी हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यो भएको हुनाले महिनावारीलाई हामी प्राकृतिक प्रक्रियाको रूपमा हेर्छौँ, त्यसैले यसलाई प्राकृतिक प्रक्रिया भनेर भन्छौँ। ल हाम्रो कतिपय समाजमा चाहिँ अझै पनि महिनावारी सम्बन्धी धार्मिक विश्वास र विभिन्न भ्रमहरू रहेका छन्। हेर्नुहोस् त, हाम्रो कतिपय समाजमा अझै पनि महिनावारी सम्बन्धी धार्मिक विश्वास र विभिन्न भ्रमहरू रहेका छन्। त्यस्तै महिनावारी सम्बन्धी रहेका भ्रमले महिलाको स्वास्थ्यमा असर पार्दछ। महिनावारी सम्बन्धी रहेको जुन विभिन्न भ्रमहरू छ हाम्रै समाजमा, कस्तो खालको भ्रम भन्दाखेरि अब महिनावारी भएको बेलामा कसैलाई छुनु हुँदैन, त्यस्तै पूजा कोठामा जानु हुँदैन, भान्सा कोठामा छिर्नु हुँदैन, कसैलाई नछोइकन छुट्टै अलग्गै अँध्यारो कोठामा बस्नुपर्छ अथवा अँध्यारो गोठहरूमा बस्नुपर्छ भन्ने यस्तो खालको मानसिकता, यस्तो खालको अन्धविश्वास अझै हाम्रो समाजमा रहेको छ। यस्तो खालको भ्रम हामीले अझै पाउन सक्छौँ है त। त्यसैले अब यस्तो खालको भ्रम लिएर यस्तो खालको भ्रमलाई पछ्याइयो भने त्यसले चाहिँ महिलाहरूको स्वास्थ्यमा असर पार्छ। किनभने महिलाहरू जब महिनावारी हुन्छन् त्यति बेला उनीहरूलाई चाहिँ एकदमै ताकतको जरुरी हुन्छ, किनभने उनीहरूको शरीरबाट रगत बाहिर गइरहेको हुन्छ। त्यसै गरी उनीहरूलाई ताकतिलो खानेकुराको आवश्यक हुन्छ। त्यस्तै गरी उनीहरूलाई सरसफाइ गराउनुपर्छ भन्ने जुन चेतना छ त्यसको अभाव हुनसक्छ उनीहरूमा, त्यो चेतना हामीले दिनुपर्छ। उनीहरूलाई आरामको जरुरत परिरहेको हुनसक्छ, त्यो आराम हामीले चाहिँ दिलाउन सक्नुपर्छ। यदि त्यो दिन सकेनौँ भने र महिनावारी हुँदाखेरि छुट्टै बस्ने, अन्धकारको ठाउँमा बस्ने यस्ता खालका कार्यहरू गऱ्यौँ भने त्यसले चाहिँ महिलाको स्वास्थ्यमा असर पार्दछ। अब हेर्नुहोस् त, अर्को कुरा यसमा के बुझ्नु पर्यो भने महिनावारी भएको समयमा व्यक्तिगत सरसफाइमा हामीले बढी ध्यान दिनुपर्छ। व्यक्तिगत सरसफाइमा हामीले एकदमै बढी ध्यान दिनुपर्छ, किनभने त्यति बेला आफ्नो शरीरको शुद्धिकरण गर्ने, शरीरलाई दैनिक रूपमा नुहाउने, यौनाङ्गहरू सफा गर्ने, जहाँबाट चाहिँ रगत बगिरहेको छ योनिहरू सफा गर्ने, त्यसै गरी आफूले जुन रगत रोकथामका लागि विभिन्न प्याड अथवा टालोहरू जुन प्रयोग गरेका हुन्छौँ हो, त्यो प्याडहरूको सफा उचित व्यवस्थापन, त्यसलाई उचित तरिकाले सफाइ गर्ने हो, यो कुराहरू गर्नुपर्छ है त। ल, र महिनावारी सम्बन्धी अब केही भ्रमहरू रहेका छन् हो, त्यो भ्रम र यसको निराकरण कसरी गर्ने हामी अब यो पाठमा बुझ्न गइरहेछौँ है त। ल, महिनावारी स्वच्छताको व्यवस्थापन, त्यसको केही भ्रमहरू र निराकरण हामी यहाँ अब चर्चा गर्दैछौँ। ल, अब हेर्नुहोस् त, सुरुमा महिनावारी स्वच्छताको व्यवस्थापन, यसको बारेमा हामी छलफल गरौँ। ल, कसरी महिनावारी स्वच्छता चाहिँ कायम गर्ने, महिनावारी हुँदा कसरी स्वच्छता कायम गर्ने त्यसको बारेमा हामी छलफल गरौँ। ल, यसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि management of menstrual hygiene, management of menstrual hygiene, management of menstrual hygiene भनेर हामी भन्न सक्छौँ है त। ल, अब हेर्नुहोस् त, अब के के कुराहरू हामीले चाहिँ अपनाउनु पर्ने रहेछ त्यो कुराहरू बुझौँ। सामान्य अर्थमा भन्नुपर्दा महिनावारी हुँदा अपनाउने सरसफाइलाई महिनावारी स्वच्छता भनिन्छ। ल हेर्नुहोस् त, सामान्य अर्थमा भन्नुपर्दा महिनावारी हुँदा अपनाउने सरसफाइलाई महिनावारी स्वच्छता भनिन्छ। महिनावारी हुँदाखेरि हामीले गर्ने जुन सरसफाइ छ त्यसलाई हामी के भन्ने रहेछौँ? महिनावारी स्वच्छता भन्ने रहेछौँ। ल, महिनावारी जब कुनै एउटा केटी मान्छे हुन्छ त्यति बेला उसले आफ्नो यौनाङ्गहरूलाई सफा गर्नुपर्ने हुन्छ, आफ्नो शरीरलाई धुनुपर्ने हुन्छ, पखाल्नुपर्ने हुन्छ, त्यसै गरी आफूले लगाएका कपडाहरू धुनुपर्ने हुन्छ हो, त्यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै कि महिनावारी हुँदा निस्किएको रगत सोस्नका लागि सफा सामग्रीहरू जस्तै सफा कपडा, घरमै बनाएको प्याड तथा बजारबाट किनेर ल्याएको प्याडको प्रयोग, प्रयोग गरिएको सामग्रीलाई परिवर्तन गर्नका लागि गोप्य स्थानको व्यवस्था, आवश्यक सरसफाइका लागि साबुन र पानीको उपलब्धता तथा उपयोग भएको सामग्रीको व्यवस्थापनको लागि सुविधाको सुनिश्चिततालाई हुनु नै महिनावारी स्वच्छता भनिन्छ। ल हेर्नुहोस् त, अब महिनावारी हुँदाखेरि योनिबाट रगत बग्छ, त्यो कुरा तपाईँहरूलाई थाहा भइसक्यो है त। अब त्यसरी योनिबाट रगत बग्दाखेरि त्यो रगत सोस्नका लागि हामीले सफा सामग्रीहरू प्रयोग गर्छौँ, जस्तै सफा कपडा अथवा घरमै बनाएको प्याड वा बजारबाट किनेर ल्याएको प्याड। र अर्को कुरा भनेको त्यो अब प्याड बदल्नको लागि, त्यसलाई फेर्नको लागि पनि हामीलाई गोप्य स्थानको आवश्यक पर्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो हो। अनि अब त्यो प्रयोग गरेको टालोहरूलाई सफाइ गर्नको लागि साबुन पानीको उपलब्धता हो, त्यो हुनुपर्छ। अब त्यसरी यिनीहरू जुन महिनावारी हुँदाखेरि हामीलाई जुन आवश्यक सामग्रीहरू चाहिन्छ हो, त्यसको व्यवस्थापनका लागि जुन सुविधाको सुनिश्चितता छ हो, त्यो हुनु नै महिनावारी स्वच्छता रहेछ। ल, यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब हेर्नुहोस् त, अर्को कुरा यसमा सम्झिनै पर्ने, बुझ्नै पर्ने कुरा भनेको महिनावारी हुँदा आफ्नो यौनाङ्गको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। विशेष गरेर महिनावारी हुँदाखेरि यौनाङ्गबाट रगत बग्ने काम हुन्छ महिलाहरूको हो, त्यो हुँदाखेरि यो यौनाङ्गको सरसफाइमा हामीले विशेष ध्यान पुर्याउनु पर्छ। महिनावारीको बेलामा विद्यालय, घर परिवार र साथीहरूबाट आवश्यक सरसहयोग गर्नु चाहिँ हामीले लिनुपर्छ। महिनावारी हुँदाखेरि हामीले विद्यालयबाट तपाईहरु किशोरीहरू जो जो हुनुहुन्छ तपाईहरु महिनावारी हुँदाखेरि अब चाहिँ आफ्नो विद्यालय अथवा घर परिवार र साथीहरूबाट आवश्यक सरसहयोग तपाईहरुले लिन सक्नुहुन्छ है त। ल, अब महिनावारीको स्वच्छता व्यवस्थापनमा विद्यालय, त्यस्तै गरी शिक्षक साथै घर परिवारको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि कसरी एकजना किशोरी चाहिँ स्वच्छ रहन सक्छ हो, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। को को मिलेर हाम्रो शिक्षक, त्यसै गरी हामी आफ्नै साथीहरू, त्यसै गरी विद्यालयले पनि त्यसमा ध्यान दिनुपर्छ र घर परिवारका जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि त्यस कुरामा ध्यान पुर्याउनुपर्छ है त। ल, अब हेर्नुहोस् त, यी सबैको जुन भूमिका छ त्यसलाई हामी भिन्न भिन्नै रूपमा अब बुझ्छौँ है त। ल, महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयको भूमिका। ल हेर्नुहोस् त, अब विद्यालयले के गर्न सक्ने रहेछ महिनावारी स्वच्छता कायम गर्नको लागि, महिनावारी स्वच्छता व्यवस्थापन गर्न विद्यालयले कस्तो भूमिका खेल्ने रहेछ, त्यसै गरी अब शिक्षकले कस्तो भूमिका खेल्छ र घर परिवारले कस्तो भूमिका खेल्छ, त्यसकै बारेमा हामी अब छलफल गर्छौँ। र पहिलो छ हेर्नुहोस् त, महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयको भूमिका। ल, विद्यालय चाहिँ कस्तो भूमिका खेल्नुपर्छ त्यसकै बारेमा हामी बुझौँ। ल हेर्नुहोस् त, दिनमा करिब 6 घन्टा छात्राहरूको समय विद्यालयमा बित्छ। ल हेर्नुहोस् त, हामी जो छात्राहरू हुनुहुन्छ तपाईँहरूमध्ये अब तपाईँहरूको विद्यालयमा चाहिँ करिब 6 घन्टा जति समय बित्छ। शनिबार बाहेक र अन्य बिदाको दिन बाहेक तपाईँहरू विद्यालय जाँदाखेरि करिब 6 घन्टा चाहिँ तपाईँहरूको समय विद्यालयमै बित्ने हुन्छ। त्यसैले उक्त समयमा महिनावारी भएका छात्राहरूको स्वच्छता व्यवस्थापनमा विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विद्यालयको भूमिकालाई निम्नअनुसार प्रस्तुत गरिन्छ। ल हेर्नुहोस् त, अब के के गर्न सक्ने रहेछ विद्यालयले भन्दाखेरि पहिलो काम विद्यालयले के गर्न सक्ने रहेछ भन्दाखेरि छात्रा तथा महिला शिक्षकका लागि चुकुल सहितको सुरक्षित शौचालय र शौचालयसँग जोडेर प्याड विसर्जन गर्ने सुविधा चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, छात्रा तथा महिला शिक्षकहरू जो जो त्यहाँ हुनुहुन्छ विद्यालयमा काम गर्ने हो, उनीहरूको लागि चुकुल सहितको एउटा छुट्टै शौचालय, सुरक्षित शौचालय निर्माण गर्ने र त्यो शौचालयसँगै प्याडलाई फेर्ने र त्यो प्याडलाई फेरेर फ्याल्ने चाहिँ सुविधा, विसर्जन गर्ने सुविधाको व्यवस्थापन गर्ने। ल, त्यस्तै गरेर अर्को विद्यालयले के गर्न सक्ने रहेछ सुरक्षित अथवा महिनावारी स्वच्छता कायम गर्नको लागि भन्दाखेरि अब यौनाङ्ग तथा हात धुने सुविधाका लागि पानी तथा साबुनको व्यवस्था मिलाउने। यौनाङ्ग तथा हात धुने सुविधाको लागि के गर्नु पर्यो? पानी तथा साबुनको व्यवस्थापन गरेर राख्नु पर्यो। ल, अर्को के गर्न सक्ने रहेछ विद्यालयले भन्दाखेरि आकस्मिक महिनावारी भएको बेलामा प्रयोग गर्नका लागि विद्यालयमा प्याडको व्यवस्थापन गर्ने। ल हेर्नुहोस् त, अब महिनावारी त आकस्मिक जहाँ पनि हुनसक्छ, घरमा पनि हुनसक्छ, विद्यालयमा पनि हुनसक्छ, बाटोमा पनि हुनसक्छ। हो, यदि विद्यालयमा महिनावारी हुँदाखेरि चाहिँ आकस्मिक रूपमा अब त्यो रगतलाई रोक्नको लागि प्याडहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ विद्यालयले आफ्नै ठाउँमा जुन उपलब्ध भएको प्याड विद्यालयभित्रै राखेको प्याड चाहिँ छात्राहरूलाई दिनुपर्ने हुन्छ। त्यो गरियो भने चाहिँ महिनावारी स्वच्छता कायम गर्न सकिन्छ। किनभने जब विद्यालयमा छात्राहरू महिनावारी हुन्छन् हो, त्यो बेलामा चाहिँ विद्यालयले आफूले ल्याएर राखेको प्याडहरूलाई दिनुपर्ने हुन्छ। जो छात्राहरू महिनावारी भएका छन् उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अर्को के गर्न सक्छ विद्यालयले, के भूमिका खेल्न सक्छ महिनावारी स्वच्छतामा, छात्राहरूको महिनावारी स्वच्छताको व्यवस्थापनमा के गर्न सक्छ भन्दाखेरि महिनावारी स्वच्छता व्यवस्थापनका लागि आवश्यक पर्ने सामग्रीहरूको लागि विद्यालय कोषमा पैसा राख्ने अथवा विद्यालय कोषको स्थापना गर्ने। ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि जो छात्राहरूलाई सजिलो होस् भन्नको लागि विद्यालय कोषको व्यवस्थापन गर्ने। त्यस्तै अर्को के गर्न सक्छ भन्दाखेरि विद्यालयमा समय समयमा महिनावारी सम्बन्धी व्यवस्थापनका लागि आवश्यक जानकारीमूलक अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने। विद्यालयमा समय समयमा महिनावारी सम्बन्धी व्यवस्थापनको लागि आवश्यक जानकारीमूलक अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने। ल, यो कुरा पनि गर्न सकिने रहेछ। र महिनावारी हुँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कस्तो खालको सुरक्षाको उपायहरू अपनाउने, कस्तो खालको प्याड प्रयोग गर्ने, कस्तो खालको कपडा प्रयोग गर्ने रगत रोक्नको लागि, रगत सोस्नको लागि हो, यस्ता विभिन्न कुराहरू जानकारीमूलक कुराहरू दिने कार्यक्रमहरू राख्ने र कसरी चाहिँ आफ्नो व्यक्तिगत सरसफाइ गर्न सकिन्छ त्यो कुराहरू समेटेर एउटा जानकारीमूलक अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने। यति कुरा हामीले गर्नुपर्छ है त। ल, अब अर्को कुरा विद्यालयले के गर्न सक्छ भन्दाखेरि छात्राहरूको स्वच्छता, महिनावारी भएको बेलामा स्वच्छता व्यवस्थापन गर्नको लागि विद्यालय अर्को के गर्न सक्छ भन्दा महिनावारी अवस्थामा तथा अन्य जटिल अवस्थाहरूका लागि सम्भव भएसम्म आराम कोठाको व्यवस्था मिलाउने। ल हेर्नुहोस् त, कोही छात्रा विद्यालयमा महिनावारी भयो भने त्यति बेला उनीहरूलाई आरामको जरुरत हुन्छ हो, त्यो आराम गर्नको लागि चाहिँ एउटा छुट्टै कोठाको व्यवस्थापन गर्ने। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को हेर्नुहोस् त, अर्को के गर्न सक्ने रहेछ विद्यालयले भन्दाखेरि महिनावारीका कारण अत्याधिक दुखाइ भई औषधि लिनै पर्ने अवस्थाका लागि विद्यालयमा नै स्वास्थ्य कर्मीको सल्लाह लिन सकिने व्यवस्था गर्ने। ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि कतिपय छात्राहरूलाई एकदमै गाह्रो हुन्छ, एकदमै दुखाइ हुन्छ, एकदमै पीडा हुन्छ हो। अब उनीहरूलाई एकदमै गाह्रो भएको अवस्थामा केही औषधिहरू लिन पर्ने हुन्छ जसले चाहिँ तत्काल राहत मिलोस् हो, त्यस्तो खालको औषधि दिन सक्ने र स्वास्थ्य जुन सुविधाको चाहिँ सल्लाह दिन सक्ने, कसरी चाहिँ आफूलाई गाह्रो भएको त्यसलाई सहज बनाउन सकिन्छ त्यो सल्लाह दिन सक्ने स्वास्थ्य कर्मी चाहिँ व्यवस्थापन विद्यालयले गर्न सक्छ। त्यो गर्यो भने छात्राहरूको विद्यालयमा महिनावारी स्वच्छता चाहिँ कायम गर्न सकिन्छ। विद्यालयद्वारा त्यो योगदान छात्राहरूलाई गर्न सक्छ विद्यालयले। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, महिनावारी स्वच्छता व्यवस्थापनमा छात्रा स्वयं र महिलाहरूको भूमिका। अब के हुन्छ त महिला आफैको र छात्राहरूको के भूमिका हुन्छ महिनावारी स्वच्छता व्यवस्थापनमा, त्यसको बारेमा हामी छलफल गरौँ। ल, अब हेर्नुहोस् त, पहिलो काम के हुनु पर्यो भन्दा जो महिला छ उनले आफू महिनावारी भएको समयमा आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् त, जो महिलाहरू महिनावारी भएका छन् उनीहरूले चाहिँ आफ्नो शरीरको ख्याल आफैले पहिला गर्नुपर्छ, अरूले त्यो ख्याल गर्न सक्दैनन्, किनभने व्यक्तिगत सरसफाइका कुराहरू महिला स्वयं आफैले गर्नुपर्ने हुन्छ। यो समयमा आफ्नो सरसफाइलाई ध्यान दिनुपर्छ। यस्तो बेलामा स्वयं महिलाहरूको भूमिकालाई बुँदागत रूपमा हामी प्रस्तुत गर्छौँ है त। ल हेर्नुहोस् त, के के गर्न सक्ने रहेछ अब महिनावारी स्वच्छता व्यवस्थापन गर्न छात्र र महिलाले के भूमिका खेल्ने रहेछ त्यसकै बारेमा चर्चा गरिएको छ। ल, पहिलो के काम गर्न सक्ने रहेछन् भन्दाखेरि हेर्नुहोस् त, महिनावारीको समयमा दैनिक रूपमा नुहाउने र सफा गर्नुपर्छ। ल, दैनिक रूपमा हामीले नुहाउनु पर्यो र सफा लुगा लगाउनु पर्यो। त्यसै गरी रगत सोस्नको लागि प्याड वा घरमा नै सुतीको कपडाबाट बनाइएको प्याडको प्रयोग गर्ने। ल, जब योनिबाट रगत बगिरहेको हुन्छ हो, त्यो योनिबाट रगत बगिरहेको जुन छ त्यसलाई रोक्नको लागि, त्यसलाई सोस्नको लागि चाहिँ एउटा प्याड अथवा घरमै बनाएको प्याड अथवा बजारबाट किनेर ल्याएको प्याड अथवा घरमा नै सुतीबाट तयार गरिएको जुन कपडा छ, सुतीको कपडा हो, त्यस्तो खालको प्याडको प्रयोग गर्ने। ल, अब अर्को कुरा के गर्न सकिने रहेछ भन्दाखेरि आवश्यकता अनुसार 4-5 घन्टाको अन्तरालमा प्याड फेर्ने र फेरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने। ल, आवश्यकता अनुसार 4-5 घन्टामा चाहिँ हामीले त्यतिको अन्तरालमा प्याडलाई फेर्ने र प्याड फेरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने। ल, त्यसै गरी अर्को के काम गर्न सकिने रहेछ भन्दा प्याडका रूपमा कपडाको प्रयोग गरिएको भए प्रयोग भइसकेपछि राम्रोसँग साबुन पानीले धोएर खुल्ला घाममा सुकाउने।
ल हेर्नुहोस् त, प्याडको रूपमा हामीले यदि सुतीको कपडाहरू प्रयोग गरेका छौँ भने त्यसलाई प्रयोग गर्ने र साबुन पानीले मजाले धोएर काममा सुकाउने। ल, त्यसै गरी अर्को के गर्न सकिने रहेछ भन्दा बजारबाट प्याड किन्दा त्यसको समाप्त मिति हेर्ने, समाप्त मिति जसलाई हामी एक्सपायरी डेट भन्छौँ त्यसलाई जाँच गरेर मात्र प्रयोग गर्ने र प्रयोग गरिसकेपछि खाडल खनेर गाड्ने वा इन्सिनेटरमा मात्र फ्याँक्ने, जुन फोहोर फाल्ने ठाउँ हुन्छ, निश्चित फोहोर फाल्ने ठाउँ हो, त्यसमा मात्र फाल्ने अथवा त्यसलाई खाल्डो खनेर गाड्ने अथवा त्यसलाई जलाउने, त्यो कुरा हामीले गर्नुपर्छ है त। अब यसलाई जथाभावी हामीले फाल्नु हुँदैन। यस्तो खालको जुन प्याड जुन महिनावारी हुँदाखेरि महिलाले प्रयोग गर्छन् त्यसलाई जथाभावी हामीले फ्याँक्न हुँदैन। ल, अब अर्को के कुरा गर्न सकिन्छ भने महिनावारी भएको समयमा पर्याप्त पानी र तरल पदार्थहरू, महिनावारी भएको समयमा पर्याप्त मात्रामा पानी र तरल पदार्थहरू जस्तै तातो पानी, दालको रस, दुध, दही आदि प्रशस्त मात्रामा पिउने। तातो पानी, दालको रस, दुध, दही आदि प्रशस्त मात्रामा पिउने, किनभने हाम्रो शरीर कमजोर भइरहेको हुन्छ, हाम्रो शरीरबाट रगत गएको हुन्छ, विशेष गरेर महिलाहरूकोमा हो। त्यति बेला चाहिँ के गर्नु पर्यो, तातो पानी खानु पर्यो, दालको रस, दुध, दही प्रशस्त मात्रामा पिउने। ल, त्यस्तै गरी अर्को के गर्न सक्छ महिला तथा छात्राहरूले आफ्नो महिनावारी स्वच्छता कायम गर्नको लागि आफैले भन्दा शारीरिक पीडा भएमा हल्का कसरत गर्ने, त्यसै गरी तातो पानीमा गोडा डुबाउने, रबरको ब्यागले पेट सेक्ने हो, यस्तो खालको कामहरू गर्न सकिन्छ है त। ल, त्यस्तै अर्को के काम गर्न सकिन्छ महिलाहरूले अथवा छात्राहरूले भन्दाखेरि महिनावारी स्वच्छता कायम गर्न महिनावारी भएको समयमा गह्रौँ काम नगर्ने र लामो यात्रामा नजाने, गह्रौँ खालका कामहरू नगर्ने र लामो यात्रामा नहिँड्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा महिनावारीलाई स्वाभाविक प्रक्रियाका रूपमा लिई यसबारेमा आमा, दिदी, भाउजू आदि रजस्वला भइसकेपछि महिलासँग नडराई छलफल गर्ने र पुरुष सदस्यसँग पनि लाज नमानी सहयोग लिने। ल, महिनावारी हुँदाखेरि आफ्नो आमा, दिदी, भाउजू जो जो हुनुहुन्छ उनीहरूसँग रजस्वलाको बारेमा हामीले के गर्नु पर्यो, नडराइकन छलफल गर्न सक्नु पर्यो र पुरुषहरूसँग पनि नलजाइकन हामीले सहयोग साथ माग्नुपर्छ त्यति बेला। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, अर्को छ महिनावारी सम्बन्धी विद्यालयमा भएको सुविधाका सम्बन्धमा साथीहरूसँग छलफल गर्ने र समुदायमा पनि प्रचार प्रसार गर्ने। ल, तपाईँहरूको विद्यालयले चाहिँ कस्तो खालको सेवा सुविधा दिएको छ त महिनावारी हुँदाखेरि हो, त्यसको बारेमा साथीहरूसँग छलफल गर्ने र समुदायमा पनि त्यसको प्रचार प्रसार गर्ने, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब अर्को छ महिनावारी स्वच्छता व्यवस्थापनका लागि परिवारको भूमिका। परिवारले चाहिँ के कस्तो भूमिका खेल्ने रहेछ त्यसको बारेमा हामी छलफल गरौँ। महिनावारी स्वच्छता व्यवस्थापनका लागि परिवारले खेल्ने भूमिका। ल, परिवारले के के गर्न सक्ने रहेछ त्यो कुरा हामी बुझ्छौँ है त। महिनावारी स्वच्छता व्यवस्थापनमा परिवारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। परिवारको भूमिकालाई बुँदागत रूपमा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। ल, पहिलो बुँदा छ महिनावारीका सम्बन्धमा आफ्ना सन्तानलाई पूर्व ज्ञान तथा जानकारी दिने। महिनावारीका सम्बन्धमा आफ्ना सन्तानलाई पूर्व ज्ञान तथा जानकारी दिने। त्यस्तै गरेर महिनावारी सम्बन्धी भएका अनुभव आदान प्रदान गर्ने। महिनावारी सम्बन्धी भएका अनुभव आदान प्रदान गर्ने। त्यस्तै गरेर महिनावारीका बारेमा भएका अन्धविश्वास हटाउँदै समयमा नै सही जानकारी र उचित परामर्श दिने। ल, त्यस्तै आफ्ना सन्तानले समस्याहरू बताउन उचित वातावरण कायम गर्ने, साथै समस्याको उचित जानकारी तथा व्यवस्थापन गर्ने। आफ्ना सन्तानले जुन समस्याहरू बताउँछन् महिनावारी हुँदाखेरि हो, त्यसलाई राम्रोसँग बुझ्ने र त्यसको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्ने। त्यस्तै महिनावारी भएको बेलामा आरामका लागि समय दिने, खानपानमा विशेष ध्यान दिने। ल, आफ्नो घरमा बहिनी अथवा छोरी जो जो महिनावारी भएका छन् त्यति बेला उनीहरूलाई आरामको आवश्यकता पर्छ, त्यो कुरा बुझेर उनीहरूलाई आराम गर्ने व्यवस्था गर्ने। त्यसै गरी समय समयमा पौष्टिकयुक्त खानेकुराहरू खान दिने। ल, त्यस्तै प्याडको प्रयोग र उचित व्यवस्थापनका लागि सहयोग गर्ने र व्यक्तिगत स्वच्छता कायम गर्न परामर्श दिने। ल, प्याड प्रयोग गर्नलाई सल्लाह सुझाव दिने। त्यसै गरी व्यक्तिगत स्वच्छता दैनिक रूपमा नुहाउने, त्यसै गरी आफू सुतेका जुन कपडाहरू छन्, आफूले लगाएका कपडाहरू, आफू सुतेको ओछ्यानको जुन कपडाहरू छन् हो त्यसलाई धुनको लागि चाहिँ उनीहरूलाई सम्झाउने, बुझाउने, धुनको लागि प्रेरित गर्ने र आफूले प्रयोग गरेको प्याडको उचित व्यवस्थापन गर्न सहयोग पुर्याउने। ल, त्यस्तै अर्को भनेको महिनावारीको समयमा पानी, साबुन, प्याड र अन्य सामग्रीहरू उनीहरूलाई सहजै उपलब्ध गराइदिने। महिनावारी हुँदाखेरि छात्रा अथवा महिलाहरूलाई पानी, त्यसै गरी साबुन, प्याड र अन्य सामग्रीहरू सजिलै उपलब्ध गराइदिने। यति काम चाहिँ हामीले गर्नुपर्छ है त। ल, अब अर्को कुरा भनेको भाइ बहिनीहरू, महिनावारी स्वच्छता व्यवस्थापन गर्न शिक्षकको चाहिँ के भूमिका हुन्छ त हो, त्यसको बारेमा हामी छलफल गरौँ है त। महिनावारी स्वच्छता व्यवस्थापनका लागि शिक्षकको भूमिका। ल, अब शिक्षकले चाहिँ कसरी चाहिँ महिनावारी स्वच्छता व्यवस्थापन गर्न सहयोग गर्ने रहेछ त्यसको बारेमा हामी छलफल गरौँ। ल, यसमा हेर्नुहोस् त, छात्राहरूको महिनावारी स्वच्छता व्यवस्थापनका लागि आवश्यक ज्ञान प्रदान गर्न शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। ल हेर्नुहोस् त, महिनावारी स्वच्छता व्यवस्थापन गर्न आवश्यक ज्ञान प्रदान गर्न शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। शिक्षकहरूले एकदमै ठुलो योगदान दिनुपर्ने हुन्छ। महिनावारी स्वच्छता व्यवस्थापनमा शिक्षकहरूको भूमिकालाई बुँदागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। ल हेर्नुहोस् त, पहिलो बुँदा के छ भन्दाखेरि विद्यालयमा महिनावारीका सम्बन्धमा छात्रालाई आवश्यक पूर्व तयारीको ज्ञान तथा जानकारी प्रदान गर्ने। विद्यालयमा महिनावारीका सम्बन्धमा छात्रालाई आवश्यक पूर्व तयारीको ज्ञान तथा जानकारी प्रदान गर्ने। त्यस्तै महिनावारीका सम्बन्धमा खुलेर कुरा गर्ने मिल्ने वातावरण सिर्जना गर्ने। महिनावारी हुँदाखेरि छात्राहरूलाई खुलेर महिनावारीको बारेमा चर्चा गर्न सक्ने वातावरण बनाइदिने, उनीहरूलाई कुनै लाज नमानी, कुनै धक नमानी, अब यो प्राकृतिक कुरा हो, यसको बारेमा छलफल गर्न आवश्यक पर्छ। त्यस्तै अब यसमा कुनै लाज मान्नुपर्ने कुरा होइन, यो प्राकृतिक प्रक्रिया हो, यो सबै महिलाहरूलाई हुन्छ। हामीले यसबाट कसरी स्वच्छता कायम गर्ने, कसरी हामी सफा सुग्घर गर्ने, त्यो कुरा गर्न सक्ने जुन व्यवस्था मिलाइदिन चाहिँ शिक्षकले गर्नुपर्छ, त्यो चाहिँ उसको कर्तव्य हुन्छ है त। ल, त्यसै गरी विद्यालयहरूमा अध्ययनरत जो किशोर किशोरीहरूबीच महिनावारी स्वच्छता व्यवस्थापनका विषयमा अन्तर्विद्यालय अन्तर्क्रिया गराउने। ल हेर्नुहोस् त, विद्यालयमा अध्ययनरत जो किशोरीहरू हुन्छ हो, उनीहरूलाई चाहिँ महिनावारीको स्वच्छताको व्यवस्थापनको बारेमा अन्तर्क्रिया गराउने, दुई तिनजना राख्ने एउटा समूहमा, त्यसै गरी अर्को समूह बनाएर सबैजना मिलेर किशोरीहरू छात्राहरू मिलेर विद्यालयमा अन्तर्क्रिया जस्तो काम गर्ने र त्यसमा शिक्षकले सहयोग गर्ने। ल, अनि त्यसपछि अर्को के गर्न सकिन्छ भन्दा शिक्षकले के गर्न सक्छ भन्दा, शिक्षकको कस्तो भूमिका हुनुपर्छ भन्दा समुदायमा भए गरेका महिनावारी सम्बन्धी जुन गलत धारणा छ र त्यस्तो खालको अभ्यासलाई न्यूनीकरण गर्न विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। ल हेर्नुहोस् त, हाम्रो समुदायमा महिनावारी सम्बन्धी विभिन्न गलत धारणाहरू छन्, विभिन्न भ्रमहरू छन्, हो त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसको त्यो अभ्यासको लागि न्यूनीकरण गर्न विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। हाम्रो समाजमा महिनावारी सम्बन्धी विभिन्न भ्रमहरू रहेका छन्, जस्तै कि अब महिनावारी हुँदाखेरि छुट्टै बस्नुपर्ने, गोठमा बस्नुपर्ने, अँध्यारो कोठामा बस्नुपर्ने, कसैलाई छुन नहुने, मन्दिर जान नहुने, पूजा कोठामा जान नहुने, यस्ता यावत कुराहरू छन्।
हेलो।
हो, अब यस्तो गलत धारणाहरूलाई न्यूनीकरण गर्ने, त्यो विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू फैलाउने।
हेलो।
किनभने रजस्वला भनेको महिनावारी हुनु भनेको एउटा प्राकृतिक प्रक्रिया हो, यो सबै महिलाहरूलाई हुन्छ।
त्यसको लागि तपाईँको हाम्रो क्लास चाहिन्छ, वाट्सएप मेसेज गर्नु न।
लगभग 11-12 वर्षको महिलादेखि 49 वर्षको महिलाहरूलाई यो समस्या देखिन्छ, यो प्राकृतिक प्रक्रिया देखिन्छ, महिनावारी हुन्छ उनीहरूमा।
वाट्सएप मेसेज गर्नुहोस्। कुन क्लास चाहिने हो अनि त्यहाँनिर कति के हो सबै हामीलाई वाट्सएप मेसेज गर्नु।
त्यही कुराको बारेमा सबैलाई जानकारी दिने। ल, त्यति कुरा हामीले बुझ्नु पर्यो है त। त्यो कुरा गरियो भने अब शिक्षकले गर्ने भूमिका समाप्त हुन्छ। ल, शिक्षकले चाहिँ यस्ता खालका भूमिका खेल्न सक्ने रहेछ महिनावारी स्वच्छता व्यवस्थापनको लागि। अब हेर्नुहोस् त, यहाँ एउटा क्रियाकलाप दिएको छ। यहाँ क्रियाकलापमा के छ भन्दाखेरि तपाईँको समुदायमा गएर 10-10 जना किशोर किशोरी र विवाहित महिला तथा पुरुषलाई निम्न प्रश्नहरू सोधेर एउटा प्रतिवेदन चाहिँ तयार पार्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, के गर्नु पर्यो, आफ्नो समुदायमा गएर 10-10 जना किशोर किशोरी र विवाहित महिला र पुरुषलाई केही प्रश्नहरू सोधेर एउटा प्रतिवेदन तयार पार्नु पर्यो। जसमा पहिलो के बुझ्नु पर्यो भने तपाईँको घरमा महिनावारी हुँदा महिलाहरूलाई के कस्तो व्यवहार गरिन्छ। ल हेर्नुहोस् त, आफ्नो तपाईँहरूको घरमा महिनावारी हुँदाखेरि कस्तो खालको व्यवहार गरिन्छ र अरू व्यक्तिले गर्ने जस्तै छुट्टै कोठामा राखिन्छ, कसैलाई छुन नदिने, भान्सा कोठामा छिर्न नदिने, त्यसै गरी कसैलाई छुन नहुने भन्ने जुन गलत धारणा, त्यस्तो खालको जुन अभ्यास छ कि छैन त्यो कुरा बुझ्ने, कस्तो खालको व्यवहार गरिन्छ, उनीहरूलाई राम्रो व्यवहार गरिन्छ, उनीहरू कमजोर भएका छन्, उनीहरूलाई पौष्टिक तत्त्वको आवश्यक पर्छ भनेर मजाले समय समयमा खाना दिने, उनीहरूको जुन शरीर कमजोर भएको हुन्छ त्यो हेरेर उनीहरूलाई आरामको व्यवस्थापन गरिदिने। त्यस्तै गरी उनीहरूलाई महिनावारी हुँदाखेरि अब प्याडहरूको व्यवस्थापन, त्यसै गरी उनीहरूलाई चाहिने साबुन पानी, सफा कपडा हो, त्यसको व्यवस्थापन गरिएको छ कि छैन हो, त्यो कुराहरू सबै के के कसरी गरेका छन् त्यो मान्छेहरूले तपाईँको समुदायमा जसले तपाईँलाई उत्तर दिँदैछन् त्यो कुराहरू सुन्ने र त्यही कुराहरू लेखेर एउटा प्रतिवेदन तपाईँहरूले तयार पार्न सक्नुहुन्छ है त। अब यहाँ अर्को प्रश्न पनि दिएको छ। अर्को प्रश्नमा के भनेको छ भन्दा महिनावारी स्वच्छता व्यवस्थापनमा घर परिवारको भूमिका कस्तो हुनुपर्छ। ल हेर्नुहोस् त, महिनावारी स्वच्छताको व्यवस्थापनमा घर परिवारको भूमिका चाहिँ कस्तो हुनुपर्छ भनेर उनीहरूलाई प्रश्न सोध्नु सक्नुहुन्छ। अब उनीहरूले कस्तो उत्तर दिन सक्छन् त्यही उत्तरलाई तपाईँहरूले प्रतिवेदनको रूपमा लेख्न सक्नुहुन्छ। ल, विशेष गरेर घर परिवारले के गर्नु पर्यो भन्दाखेरि महिनावारी हुँदाखेरि उनीहरूलाई सान्त्वना दिने, यो सबैलाई हुने प्राकृतिक प्रक्रिया हो, त्यो हुने हुनाले उनीहरूलाई आरामको व्यवस्था गरिदिने। त्यसै गरी उनीहरूलाई चाहिने जुन आवश्यक सामग्रीहरू हुन्छ, प्याड, साबुन पानी हो, त्यसको व्यवस्थापन गराइदिने। त्यसै गरी उनीहरूसँग खुलेर महिनावारीको बारेमा कुरा गर्ने, यो प्राकृतिक प्रक्रिया हो, यसमा कुनै पनि हामीले आत्तिनु पर्ने कुरा हुन्न। र कसै कसैलाई धेरै समस्या भयो, पेट दुख्ने धेरै भयो भने त्यति बेला आवश्यक परेअनुसार स्वास्थ्य संस्थामा लैजाने अथवा औषधिको व्यवस्थापन गरिदिने काम चाहिँ घर परिवारले गर्न सक्छन् है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति कुरा बुझिसकेपछि अब भाइ बहिनीहरू हामीले सिक्ने यो पाठमा बुझ्ने भनेको महिनावारी सम्बन्धी भ्रम र यसको निराकरण। ल, अब महिनावारी सम्बन्धी कस्ता खालका भ्रमहरू छन् त र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गर्दैछौँ। हेर्नुहोस् त, प्रजनन उमेर समूहका महिलाहरूमा रजस्वला हुनु सामान्य प्राकृतिक नियम तथा स्वाभाविक र गौरवको विषय हो। र हेर्नुहोस् त, प्रजनन उमेर समूहमा पुगेका जुन महिलाहरू छन्, जस्तै कि 15 वर्षदेखि 49 वर्षसम्मको उमेरलाई हामी प्रजनन उमेर समूहका महिला भनेर भन्छौँ। र रजस्वला त्योभन्दा कम उमेरमा पनि सुरु हुनसक्छ, 11-12 वर्षमै रजस्वला हुनसक्छ हो, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यस्ता महिलाहरू, त्यो उमेर समूहका महिलाहरूमा रजस्वला हुनु एकदमै सामान्य र प्राकृतिक प्रक्रिया हो। त्यस्तै गरी यो नियमित र स्वाभाविक प्रक्रिया हो त्यो भनेर हामीले बुझ्नुपर्छ र यो गौरवको विषय पनि हो भनेर हामीले यसमा त्यो धारणा हामीले व्यक्त गर्नुपर्छ है त। तर हाम्रो समाजमा अहिले पनि महिनावारी सम्बन्धी विभिन्न किसिमका भ्रम र गलत धारणाहरू रहेका छन्। ल हेर्नुहोस् त, यो प्राकृतिक प्रक्रिया हो महिनावारी भनेको। अब यस्तो प्राकृतिक जुन प्रक्रिया छ हो, त्यो प्रक्रियामा पनि अहिले हाम्रो जुन समाज छ त्यसमा महिनावारी सम्बन्धी विभिन्न किसिमका भ्रम र गलत धारणा रहेका छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। महिनावारी भएको महिलाको लागि खुसीको कुरा के हो, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। किनभने अब महिनावारी त प्राकृतिक प्रक्रिया हो, सबैलाई हुन्छ, सबै महिलाहरूलाई हुन्छ, प्रजनन उमेरसम्मको महिलामा हो। त्यसैले महिनावारी महिलाका लागि खुसीको कुरा हो र म प्रजननका लागि सक्षम छु भन्ने प्रमाण पनि हो। ल हेर्नुहोस् त, महिलाहरूको लागि खुसीको कुरा के भन्दाखेरि अब म चाहिँ प्रजननको लागि, सन्तान उत्पादन कार्यको लागि सक्षम भएँ भन्ने प्रमाण चाहिँ महिनावारी हो। अब महिनावारीका सम्बन्धमा भएका भ्रम र गलत धारणाले महिनावारी स्वच्छता व्यवस्थापनमा अवरोध सिर्जना हुन्छ, जसको कारण महिलाहरूको स्वास्थ्यमा असर पुग्न सक्छ। ल हेर्नुहोस् त, महिनावारी सम्बन्धी विभिन्न गलत भ्रम र धारणाको कारण महिनावारी स्वच्छतामै र त्यसको व्यवस्थापनमै अवरोध सिर्जना हुन्छ, विभिन्न समस्याहरू आइपर्छ। त्यसको कारणले प्रत्यक्ष रूपमा महिलाहरूको स्वास्थ्यमा असर पुग्न जान्छ। ल अब महिनावारी सम्बन्धी हाम्रो समाजमा रहेका केही भ्रमहरू यस प्रकारका छन्। ल अब कस्तो खालको भ्रमहरू रहेछन् त हाम्रो समाजमा महिनावारी सम्बन्धी, त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, यसमा महिनावारी सम्बन्धी रहेका केही भ्रम र गलत धारणाहरूको बारेमा अब हामी बुझौँ। ल पहिलो के छ भन्दाखेरि, पहिलो कस्तो खालको भ्रम अथवा धारणा हुने रहेछ भन्दाखेरि महिनावारीको समयमा केटी वा महिला अशुद्ध हुन्छन् भन्ने भ्रम तथा अन्धविश्वास। ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि केटी अथवा महिला चाहिँ अशुद्ध हुन्छन् भन्ने भ्रम तथा अन्धविश्वास चाहिँ हाम्रो समाजमा रहेछ। त्यस्तै महिनावारी भएको बेलामा दुध, दही, घिउ, माछा र मासु खानु हुँदैन भन्ने गलत धारणा। महिनावारी भएको बेलामा दुध, दही, घिउ, माछा र मासु खानु हुँदैन भन्ने गलत धारणा। त्यस्तै महिनावारी भएको समयमा दाजु भाइ बुबाले देख्न वा छुनु हुँदैन भन्ने मान्यता। महिनावारी भएको समयमा दाजु भाइ बुबाले देख्न र छुनु हुँदैन भन्ने मान्यता। त्यस्तै महिनावारी भएको समयमा नियमित सुत्ने र बिस्तारामा सुत्ने गर्नु हुँदैन। ल हेर्नुहोस् त, महिनावारी भएको समयमा नियमित सुत्ने र बिस्तारामा सुत्ने गर्नु हुँदैन, एक्लै छुट्टै सुत्नुपर्छ भन्ने मान्यता। ल हेर्नुहोस् त, अरू सबैजनासँग सुत्नु हुँदैन, एक्लै छुट्टै सुत्नुपर्छ, एक्लै छुट्टै सुत्नुपर्छ भन्ने चाहिँ मान्यता रहेको छ। यस्तो खालको गलत मान्यता अथवा धारणा रहेको छ। त्यस्तै महिनावारी भएको बेलामा धर्म सम्बन्धी कुनै पनि कार्यक्रममा जानु हुँदैन वा पूजाआजा गर्नु हुँदैन भन्ने मान्यता। महिनावारी भएको बेलामा धर्म सम्बन्धी कुनै पनि कार्यक्रममा जानु हुँदैन वा पूजाआजा गर्नु हुँदैन भन्ने मान्यता। यो कुरा हेर्नुहोस् त, हाम्रो जुन देशको कर्णाली अथवा सुदूरपश्चिम जुन प्रदेश छ, त्यो प्रदेशको केही जिल्लाहरूमा अझै पनि छाउपडी प्रथा छ। ल अब यो छाउपडीमा के गर्छन् भन्दाखेरि त्यो प्रथा अनुसार महिनावारी अवधिमा किशोर अथवा महिलाहरू, किशोरीहरू अथवा महिलाहरू चाहिँ उनीहरू घरमा बस्न मिल्दैन, अर्थात् गोठमा नजिकै रहेको छाउ भन्ने गोठ हुन्छ, छाउ गोठमा जुन चाहिँ महिनावारी भएको बेलामा बस्नको लागि बनाइएको हुन्छ हो, त्यो छाउ गोठमा गएर बस्छन्। ल हेर्नुहोस् त, हाम्रो देशकै सुदूरपश्चिम जुन प्रदेश छ त्यसको केही जिल्लाहरूमा अझै पनि यस्तो खालको अन्धविश्वास रहिआएको छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। उनीहरूलाई घर बाहिरको छाउ गोठमा छुट्टै राखिन्छ। छाउ भनेको महिनावारी भएको समयमा घर बाहिर अलग्गै बस्ने सानो झुपडी हो। ल हेर्नुहोस् त, छाउ गोठ भनेको छाउ भन्ने बित्तिकै हामीले के सम्झनु पर्यो, महिनावारी भएको समयमा घर बाहिर अलग्गै बस्ने सानो झुपडी हो। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा हेर्नुहोस् त, के भ्रम छ भन्दाखेरि महिनावारी भएको बेलामा बोट बिरुवा, सागपात, पानीका मुहान, धाराहरू र खाना पकाउने भाँडाहरू छुनु हुँदैन भन्ने गलत मान्यता छ। ल हेर्नुहोस् त, अब यस्ता खालका चाहिँ भ्रमहरू, महिनावारी सम्बन्धी विभिन्न गलत धारणाहरू चाहिँ हाम्रो समाजमा अझै पनि विद्यमान रहेको रहेछ। ल अब यसलाई अझै विस्तार रूपमा बुझ्दै जाउँ। माथि दिएका जुन भ्रमहरू छ त्यो बाहेक पनि हाम्रो समुदायमा महिनावारी सम्बन्धी धेरै गलत भ्रम र धारणाहरू रहेको पाइन्छ। यस्ता किसिमका गलत धारणाले गर्दा महिनावारी स्वच्छता व्यवस्थापनमा निकै चुनौतीहरू थपिन्छन्। त्यसै गरी महिनावारी सम्बन्धी गलत धारणाले महिलाको स्वास्थ्यमा पनि असर पुर्याइरहेको हुन्छ। यस्ता भ्रम र गलत धारणालाई हटाउनको लागि हामी सबैले आफ्नो ठाउँमा अथवा ठाउँबाट प्रयासहरू गर्नुपर्छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। ल, यति कुरा हामीले बुझ्नु पर्यो है त। अब महिनावारी सम्बन्धी जुन भ्रमहरू छ, गलत भ्रमहरू अथवा धारणाहरू छ, त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, कसरी चाहिँ त्यसलाई हटाउन सकिन्छ, त्यसको लागि हामीले कस्तो खालको प्रयासहरू गर्नुपर्छ, त्यसकै बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, महिनावारी सम्बन्धी भ्रम तथा गलत धारणाहरू निराकरणको लागि गर्नुपर्ने प्रयासहरू हामीले के के प्रयास गर्न सक्ने रहेछौँ त यो गलत धारणा अथवा भ्रमहरूलाई हटाउनको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि के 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 गर्न सक्ने रहेछौँ त्यसको बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, यहाँ बुँदागत रूपमा के के कुराहरू दिएको छ त्यसलाई बुझ्दै जाउँ है त। ल, पहिलो काम के गर्न सक्ने रहेछ भन्दा महिनावारी भएकै कारण कुनै पनि केटी वा महिला अशुद्ध हुँदैन, किनभने यो सामान्य र नियमित प्रक्रिया हो। ल हेर्नुहोस् त, प्राकृतिक प्रक्रियाभित्र पर्छ महिनावारी। त्यसैले अब महिनावारी हुँदाखेरि कुनै स्त्री मान्छे अथवा केटी मान्छे अथवा महिला अशुद्ध हुँदैन कहिले पनि, त्यो कुरा हामीले बुझ्नु पर्यो। किनभने महिनावारी भनेको एउटा सामान्य र प्राकृतिक प्रक्रिया हो भने महिला प्रजननका रूपमा अब स्वस्थ छन् भन्ने यो सङ्केत हो। महिनावारी भनेको महिला चाहिँ अब प्रजननको लागि स्वस्थ छ, अर्थात् ऊ प्रजननको लागि सक्षम छ, अर्थात् नयाँ सन्तान उत्पादन गर्नको लागि चाहिँ ऊ सक्षम छ भन्ने चाहिँ सङ्केत हो महिनावारी भनेको। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। हो, यही कुरालाई हामीले आत्मसात गरेर समाजमा सबैलाई सचेत बनाउनु पर्छ। ल, यति कुरा चाहिँ हामीले गर्नुपर्ने रहेछ। महिनावारी सम्बन्धी जुन गलत धारणा तथा भ्रम छ त्यसलाई निराकरण गर्न अब यो सामान्य प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो र यो महिनावारी हुँदाखेरि महिलाहरू चाहिँ अब प्रजननको लागि सक्षम भएका हुन्छन् भन्ने कुरा चाहिँ हामीलाई हिक्का हुनुपर्यो, हामीलाई त्यो ज्ञान हुनुपर्यो र त्यो चाहिँ सबैले आत्मसात गर्न सक्नुपर्छ, समाजका सबै व्यक्तिले आत्मसात गर्न सक्नुपर्छ। ल, त्यो कुरा भइसकेपछि अब अर्को के गर्न सकिन्छ महिनावारी सम्बन्धी भ्रम तथा गलत धारणालाई निराकरण गर्न भन्दाखेरि महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू विद्यालय र समुदायमा गरिरहनुपर्छ। महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम विद्यालय र समुदायमा गरिरहनुपर्छ। महिनावारी हुँदाखेरि कस्तो खालको चाहिँ सरसफाइहरू गर्ने, महिनावारी हुँदाखेरि कति आराम गर्ने, के के कुराहरू गर्ने, के कुरा नगर्ने, यस्ता विभिन्न जनचेतनामूलक चाहिँ कार्यक्रम महिनावारी सम्बन्धी विद्यालय र समुदायमा गर्नुपर्छ। किनभने हामीले आफ्नो व्यक्तिगत सरसफाइ गर्नुपर्ने हुन्छ महिनावारी हुँदाखेरि। महिलाहरूले विशेष गरेर उनीहरूले के गर्नुपर्छ, आफ्नो यौनाङ्गहरू सफा गर्ने, आफूले लगाएको कपडा, आफूले प्रयोग गरेको प्याड सफा गर्ने हो, त्यो काम गर्नुपर्ने हुन्छ है त। अनि म महिनावारी हुँदाखेरि अब गाह्रो अथवा कामहरू नगर्ने, वेट जुन गाह्रो गह्रौँको तौलहरू नउचाल्ने, बाल्टिनहरू नउचाल्ने, आराम गरेर बस्ने, यस्ता खालका विभिन्न कुराहरू जुन चेतनामूलक कुराहरू छ त्यो चाहिँ विद्यालयमा हामीले अथवा समुदायमा त्यो चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। त्यस्तै गरेर अर्को के गर्न सकिन्छ महिनावारी सम्बन्धी गलत भ्रम र धारणालाई निराकरण गर्नको लागि भने सरकारी तौरबाट नै महिनावारी सम्बन्धी गलत धारणा हटाउनको लागि अभियान नै सञ्चालन गर्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो कर्णाली प्रदेशको केही जिल्लाहरूमा छाउपडी प्रथा छ। अब त्यो हटाउनका लागि अब त्यहाँका समुदायको व्यक्तिहरूले सकेका छैनन्, त्यहाँका व्यक्तिहरूले सकेका छैनन्, त्यहाँको बुद्धिजीवीहरूले पनि सकेका छैनन्। अब यस्तो स्थिति यस्तो ठाउँको लागि चाहिँ अब विशेष गरेर कानुनहरू सरकारी तौरबाट नै महिनावारी सम्बन्धी गलत धारणा हटाउन अभियानहरू सञ्चालन गर्ने। किनभने महिनावारी हुँदाखेरि आफ्नै घरमा बस्नुपर्छ, एउटा सफाको कोठामा उनीहरूलाई आरामको आवश्यकता पर्छ हो, यस्ता खालका अभियानहरू छ त्यो चाहिँ सरकारी तौरबाट नै सञ्चालन गर्नुपर्छ। त्यस्तै अब किशोर किशोरी मैत्री सेवा जुन समुदायमै सञ्चालनमा ल्याउनुपर्छ अथवा गरिनुपर्छ। किशोर किशोरीहरूको लागि सेवा पुर्याउने हिसाबले उनीहरूलाई जस्तो जस्तो आवश्यक सेवा छ त्यस्तै खालको सेवा प्रदान गर्ने हिसाबले समुदायमा उनीहरू मैत्री सेवा सञ्चालन गर्ने। ल, त्यस्तै गरेर छाउपडी सम्बन्धी बनेको कानुनलाई प्रभावकारी ढङ्गबाट लागू गर्नुपर्छ। छाउपडी सम्बन्धी जुन कानुन बनेको छ त्यसलाई चाहिँ कडा रूपमा कार्यान्वयन गर्नुपर्छ, प्रभावकारी ढङ्गबाट लागू गर्नुपर्छ। त्यस्तै अर्को भनेको यौन तथा प्रजनन स्वास्थ्य शिक्षालाई प्रभावकारी रूपमा समुदायसम्म पुर्याउनुपर्छ। यौन तथा प्रजनन शिक्षालाई प्रभावकारी रूपमा समुदायसम्म हामीले पुर्याउन सक्नुपर्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै महिनावारी स्वच्छता दिवसमा विद्यालय तथा समुदायमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर मनाउनुपर्छ। ल, महिनावारी स्वच्छता दिवस पनि मनाइन्छ हो। त्यो मनाउँदाखेरि विद्यालय अथवा समुदायमा विभिन्न महिनावारी सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू गर्ने, कसरी महिनावारी हुँदाखेरि आफ्नो स्वस्थ स्थितिलाई राम्रो राख्न सकिन्छ, स्वास्थ्य स्थितिलाई राम्रो राख्न सकिन्छ, कसरी सरसफाइ गर्न सकिन्छ, कसरी चाहिँ आराम बढी गर्न सकिन्छ, कसरी चाहिँ विभिन्न मान्छेहरूले अब जो महिनावारी भएका छन् उनीहरूलाई सहयोग गर्न सक्छन्, उनीहरूको सहयोग कसरी प्राप्त हुन सक्छ, यस्ता खालका विभिन्न कुराहरू समेटेर एउटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यो महिनावारी स्वच्छता दिवस मनाउनु पर्ने हुन्छ है त। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। ल भाइ बहिनीहरू, अब यो पछि हामीले के कुरा बुझ्छौँ भन्दाखेरि महिनावारी स्वच्छता व्यवस्थापनका लागि भएका प्रयासहरू। ल, के के प्रयास चाहिँ भएको रहेछ हाम्रो देशमा महिनावारी स्वच्छता व्यवस्थापन गर्नको लागि, कस्ता खालका प्रयासहरू भएका रहेछन्, कहिलेबाट त्यो प्रयासहरू लागू भएका रहेछन्, त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, महिनावारीका सम्बन्धमा हाम्रो समाजमा रहेका विभिन्न भ्रम र गलत धारणाहरू हटाई मर्यादित महिनावारी स्वच्छता व्यवस्थापनका लागि नेपाल सरकारले विभिन्न समयमा नीति निर्माण गरेर कार्यान्वयन गरिरहेछ। ल हेर्नुहोस् त, महिनावारी सम्बन्धी हाम्रो समाजमा भएको जुन भ्रम र गलत धारणाहरू छन् हो, त्यसलाई चाहिँ हटाउनको लागि र मर्यादित रूपमा महिनावारी स्वच्छता कायम गर्नको लागि नेपाल सरकारले विभिन्न समयमा नीति निर्माणहरू गरेर कार्यान्वयन गरिरहेको छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यसै गरी गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि महिनावारी स्वच्छता व्यवस्थापनको लागि प्रयासहरू विगतदेखि नै भइरहेछन्। ल, पहिलेदेखि नै अब महिनावारी स्वच्छता व्यवस्थापन गर्न विभिन्न गैर सरकारी संस्थाहरू पनि लागिरहेछन् हाम्रो देशमा है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। हामी यहाँ महिनावारी स्वच्छता व्यवस्थापनका लागि निर्माण भएका नीति नियमहरूको सम्बन्धमा चर्चा गर्छौँ। ल, हाम्रो देशमा कस्तो खालको नीति नियम बनेको रहेछ त महिनावारी स्वच्छता व्यवस्थापन गर्नको लागि, महिनावारी हुँदाखेरि कसरी स्वच्छ रहने, कसरी चाहिँ महिनावारी भएको व्यक्तिलाई हामीले विभिन्न सामग्रीहरू, आवश्यक सामग्रीहरू पुर्याउने हो, त्यसको सम्बन्धमा कस्ता खालका नीति नियम बनेका रहेछन् त्यसकै बारेमा अब छलफल गरौँ है त। ल, अब कहिलेबाट सुरु भएको रहेछ त्यसको पनि हामीले यहाँ चर्चा गरौँ। ल हेर्नुहोस् त, विक्रम सम्वत 2064 सालमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा छाउपडी प्रथा उन्मूलन निर्देशिका अनुमोदन भएर लागू भएको छ। ल हेर्नुहोस् त, हाम्रो सुदूरपश्चिम प्रदेशमा प्राय छाउपडीको प्रथा छ हो। त्यो प्रथालाई उन्मूलन गर्नको लागि, त्यो प्रथालाई हटाउनको लागि समाज कल्याण मन्त्रालयद्वारा, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयद्वारा चाहिँ एउटा नियम अर्थात् निर्देशिका निकालेर त्यसलाई लागू गर्ने कोसिस गरिएको छ। ल, त्यस्तै गरेर 2074 साल भाद्र 1 गतेदेखि लागू भएको जुन मुलुकी अपराध संहिता ऐनमा रजस्वला वा सुत्केरी भएको महिलालाई छाउगोठमा राख्न नपाइने उल्लेख भएको छ। ल हेर्नुहोस् त, त्यसै गरी 2074 सालमा चाहिँ के गरेको रहेछ, 74 साल भाद्र 1 गते चाहिँ लागू भएको जुन मुलुकी अपराध संहिता ऐनमा रजस्वला वा सुत्केरी भएको जो महिला छ उनीहरूलाई चाहिँ छाउगोठमा राख्न नपाइने भनेर उल्लेख गरिएको छ। ल, अब उक्त ऐनको, त्यो ऐनको दफा 168 को उपदफा 3 मा यस्तो लेखिएको छ। हो, के कुरा लेखिएको छ हेर्नुहोस् त, त्यो ऐन जुन बनेको छ 2074 साल भाद्र 1 मा मुलुकी अपराध संहिता ऐनमा रजस्वला सम्बन्धी कस्तो खालको चाहिँ ऐन लेखिएको छ। त्यो ऐनमा के लेखिएको छ भन्दाखेरि महिलाको रजस्वला वा सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै कुनै किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन। ल हेर्नुहोस् त, जति बेला महिलाहरू रजस्वला भएको हुन्छन् अथवा सुत्केरी भएको हुन्छन् त्यो अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै कुनै किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन भनेर लेखिएको छ। ल, अब त्यसै गरी उपदफा 4 मा लेखिएको छ। उपदफा ऐन 3 को कुरा गऱ्यौँ, अहिले अब 4 को कुरा गर्दैछौँ। अब यो 4 मा चाहिँ के लेखेको छ भन्दाखेरि यस्तो किसिमको भेदभाव गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 जरिवाना वा दुवै सजाय हुनेछ। ल हेर्नुहोस् त, अब यदि कसैले यस्तो खालको भेदभाव गर्यो, महिनावारी भएको बेलामा छाउपडी कोठमा लगेर राख्यो, उनीहरूलाई भेदभाव गर्यो, अमानवीय व्यवहार गर्यो भने त्यस्तो व्यक्तिलाई जसले चाहिँ त्यो काम गर्छ त्यसलाई 3 महिनासम्म कैद, 3 महिनासम्म जेलमा हाल्ने र वा अथवा 3000 जरिवाना उसले तिर्न पर्ने अथवा दुवै सजाय हुने व्यवस्था गरिएको छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, अर्को त्यसैले हामीले पनि हाम्रो समाजमा विद्यमान महिनावारी सम्बन्धी भ्रम तथा गलत धारणाहरूलाई हटाउनका लागि सक्दो प्रयास गरिरहनु पर्छ। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, यसरी महिनावारीका सम्बन्धमा भए गरेका गलत धारणा र व्यवहार न्यूनीकरण गर्न तथा महिनावारी स्वच्छता व्यवस्थापनका लागि निर्माण भएको कानुनी व्यवस्थाहरू कार्यान्वयन गर्नका लागि सरकारी तथा गैर सरकारी निकायबाट विभिन्न प्रयासहरू भइरहेका छन्। ल हेर्नुहोस् त, यो महिनावारी सम्बन्धी जुन गलत धारणाहरू व्यवहारहरू छन् त्यसलाई न्यूनीकरण गर्नका लागि, त्यसलाई कम गर्नको लागि र महिला जुन स्वच्छता छ, महिनावारी हुँदाखेरिको महिनावारी स्वच्छता छ हो, त्यो व्यवस्थापन गर्न विभिन्न कानुनहरू निर्माण भएका छन्। हो, त्यसलाई कार्यान्वयन गर्नलाई नेपाल सरकार मात्र नलागिकन गैर सरकारी संस्थाहरू, गैर सरकारी निकायहरू पनि लागि परेका छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, अब यहाँ अर्को छ क्रियाकलाप। क्रियाकलापमा के भनेको छ त्यसलाई बुझौँ है। ल हेर्नुहोस् त, महिनावारीका सम्बन्धमा तपाईँको समुदायमा भएका भनाइ, भ्रम, गलत धारणा तथा अभ्यासहरूका सम्बन्धमा समुदायले 10 जना महिलाहरूसँग सोधेर, समुदायको 10 जना महिलाहरूसँग सोधेर उक्त गलत धारणा तथा अभ्यास हटाउनका लागि चाल्नुपर्ने कदमसहित टिपोट तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस् त, महिनावारी हुँदाखेरि अब तपाईँको समुदायमा कस्तो खालको भ्रमहरू छ, कस्तो खालको धारणाहरू छ, कस्तो खालको अभ्यासहरू भइरहेछ, त्यसको सम्बन्धमा तपाईँको समुदायको 10 जना महिलाहरूसँग त्यसको बारेमा सोध्ने र उनीहरूले कस्तो खालको उत्तरहरू दिन्छन् र यसलाई हटाउन के गर्न सकिन्छ, कस्तो खालको अभ्यास गर्न पर्छ, हो त्यो कुरा उनीहरूसँग सोधेर लेख्ने र त्यो टिपोट गरी कक्षामा प्रस्तुत गर्ने। ल, यो एकदमै सजिलो काम छ, तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। ल, अब तपाईँहरूको समुदायमा कस्तो खालको गलत धारणाहरू छ त्यो लेख्न सक्नुहुन्छ। र कुनै समुदायमा अब छाउगोठमा बस्नुपर्ने हुनसक्छ, कुनै समुदायमा छुट्टै बस्नु हुनुपर्छ, महिनावारी हुँदाखेरि छुट्टै कोठामा बस्ने, त्यसै गरी अन्धकार कोठाहरूमा बस्ने, त्यस्तै गरेर कुनै ठाउँमा त्यस्तै अब कतिपय समाजमा महिनावारी हुँदाखेरि कहीँ मन्दिरमा जान नहुने अथवा त्यस्तै गरी कसैलाई छुन नहुने हो, यस्ता खालका गलत भ्रमहरू रहेको हुनसक्छ। अब त्यो कुरा हामीले बुझ्नु पर्यो। अब तपाईँहरूको समुदायमा कस्तो खालको छ त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो। र अब त्यसलाई हटाउन के के गर्न सकिन्छ? ल हेर्नुहोस् त, त्यसलाई हटाउनको लागि अब अहिले त विभिन्न ऐन कानुनै बनिसकेका छन्। महिनावारी अथवा रजस्वला हुँदाखेरि कसैले व्यवहार दुर्व्यवहार गर्यो, कसैले छाउगोठमा लगेर राख्यो भने हामीले अब अहिले त नियम कानुन छ, त्यो कुराको बारेमा उनीहरूलाई जानकारी दिनु पर्यो। त्यसै गरी अब उनीहरूलाई उनीहरूको स्वास्थ्य स्थिति राम्रो राख्नको लागि एउटा महिनावारी स्वच्छता अभियान नै चलाउनु पर्यो। उनीहरूलाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराइदिनु पर्यो, प्याड, साबुन पानी हो र अन्य ताकतिलो खानेकुराहरू, उनीहरूलाई सफा कोठाको व्यवस्था गरिदिनु पर्यो। त्यसै गरी उनीहरूलाई चाहिँ एकदम आरामको जरुरत हुन्छ त्यति बेला रजस्वला हुँदाखेरि, महिनावारी हुँदाखेरि उनीहरूलाई त्यो आराम दिने व्यवस्था हामीले गर्नुपर्छ है त। ल, यति कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ, कुरा गर्न सक्छौँ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो पाठ समाप्त हुन्छ, बृहत यौनिकता शिक्षा समाप्त हुन्छ। हामीले योभन्दा अघिको भिडियोमा यसको अघिल्लो खण्डको बारेमा चर्चा गऱ्यौँ। अहिले यो दोस्रो खण्डमा हामीले महिनावारी सम्बन्धी मात्रै चर्चाहरू गरेका छौँ। अब यो सारांशमा सारमा चाहिँ हामीले यो पाठभरि, यो एकाइभरि बृहत यौनिकता शिक्षामा चाहिँ के कुरा सिकेछौँ त, के कुरा जानेछौँ त, त्यसकै बारेमा हामी अब केही बेर छलफल गरौँ है त। ल हेर्नुहोस् त, प्रथम बुँदामा के छ भन्दाखेरि के कुरा सिकेछौँ सुरुमा हामीले भन्दाखेरि बृहत यौनिकता शिक्षा भन्नाले युवाहरूको आवश्यकता बमोजिम उनीहरूमा ज्ञान, सिप अभिवृद्धि र मूल्य मान्यता अभिवृद्धि गराई उनीहरूलाई यौनिकताबारे निर्णय गर्न सक्ने बनाउने एउटा उपागम हो। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षा भन्ने बित्तिकै युवाहरूको आवश्यकता बमोजिम उनीहरूको ज्ञान, सिप अभिवृद्धि अथवा मूल्याङ्कन, मूल्यलाई, मान्यतालाई अभिवृद्धि गर्न बढाउनका लागि गरिने यौनिकताबारे निर्णय गर्न सक्ने बनाउने एउटा उपागम, एउटा उपाय हो। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को कुरा के बुझौँ भने बृहत यौनिकता शिक्षाको प्रमुख उद्देश्य भनेको नै यौन शिक्षा सम्बन्धी ज्ञान, सिप अभिवृद्धि, विश्वास र मूल्य मान्यताको विकास गराउनु हो। ल, बृहत यौनिकता शिक्षाको प्रमुख उद्देश्य के रहेछ भन्दा यौन सम्बन्धी जुन ज्ञान सिप छ त्यसलाई बढाउने, अभिवृद्धि गर्ने र त्यसमा भएको जुन विश्वासहरू छ, गलत विश्वास, त्यसलाई हटाउने र त्यो एउटा किसिमको मूल्य मान्यता स्थापना गर्ने, यौन सम्बन्धी ज्ञान सिपको मूल्य मान्यताको विकास गराउने। ल, त्यति कुरा हामीले यसमा बुझेछौँ है त। अब बृहत यौनिकता शिक्षाका विभिन्न तत्त्वहरू रहेका हुन्छन्। अब त्यही तत्त्वहरू के के रहेछन् भन्दाखेरि लैङ्गिकता एउटा, त्यसै गरी यौन र प्रजनन स्वास्थ्य, त्यसै गरी नागरिकको यौन अधिकार, त्यसै गरी आनन्द, हिंसा, विविधता र सम्बन्ध हुन्। ल, बृहत यौनिकता शिक्षाको तत्त्वहरू विशेष गरेर हामीले आज अध्ययन गरेको कुरा चाहिँ यही नै हो। यो पाठमा हामीले अघिल्लो भिडियोमा यसको बारेमा विस्तृत रूपमा चर्चा गरिसकेका छौँ। त्यो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ योभन्दा अगाडिको भिडियोमा। ल, त्यसै गरी विवाह पूर्व महिला र पुरुषबीच हुने जुन यौन सम्पर्कलाई हाम्रो सामाजिक मूल्यता मान्यता विपरीत मानिन्छ। विवाहभन्दा अगाडि नै महिला र पुरुषबीच यौन सम्पर्क भयो भने हाम्रो सामाजिक मूल्य मान्यता विपरीत त्यसलाई मानिन्छ। तैपनि बढ्दो बसाइँसराई, बढ्दो सहरीकरण, आधुनिकताले गर्दा विवाह पूर्व यौन सम्पर्क राख्ने युवा युवतीको जमात उल्लेख्य रूपमा बढिरहेको छ। ल हेर्नुहोस् त, विशेष गरेर बढ्दो बसाइँसराई, त्यसै गरी बढ्दो सहरीकरण, आधुनिकता, यस्ता खालका कुराहरूले गर्दा विवाह अगाडि नै यौन सम्पर्क राख्ने युवा युवतीको जमात उल्लेख्य रूपमा बढिरहेको छ। ल, विवाह पूर्व विशेष गरेर किशोरावस्थामा यौन सम्पर्क असुरक्षित हुन्छ, जसबाट गर्भ रहन गई विवाह गर्नुपर्ने अवस्था आउन सक्छ, जसको कारण आर्थिक, शारीरिक तथा शैक्षिक समस्या आउन सक्छ। ल, किशोरावस्थामा यौन सम्पर्क असुरक्षित हुन्छ, जसबाट गर्भ रहन गई विवाह गर्नुपर्ने अवस्था आउन सक्छ, जसको कारण आर्थिक, सामाजिक तथा शैक्षिक समस्याहरू हामीमा उत्पन्न हुन सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै यही कुरा हामीले सिकेछौँ। अब अर्को कुरा के सिकेछौँ भन्ने यसमा भाइ बहिनीहरू, कुनै पनि विवाहित महिला वा पुरुषले आफ्नो पति वा पत्नी बाहेक अरूसँग यौन सम्पर्क गर्ने कार्यलाई परपुरुष वा परस्त्रीसँग गरिने यौन व्यवहार भनिन्छ। यसलाई पनि हाम्रो समाजमा सामाजिक मूल्य र मान्यता विपरीत मानिन्छ। यस्तो यौन सम्पर्कले पारिवारिक सम्बन्धमा खटपट उत्पन्न हुन सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, यति कुरा हामीले यो पाठमा सिकेछौँ। अब अर्को कुरा भनेको पति पत्नीबीच वा विश्वासिलो कुनै एक व्यक्तिसँग मात्र सीमित रूपमा यौन क्रियाकलापमा सहभागी हुनुलाई सुरक्षित यौन व्यवहार भनिन्छ। ल, त्यस्तै सुरक्षित यौन व्यवहार भन्नाले कन्डमको प्रयोग गरेर यौन सम्पर्क गर्नुलाई मात्रै भनिँदैन। दुवैजनाको इच्छा, रुचि र चाहनामा अङ्कमाल गर्नु, चुम्बन गर्नु, यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नु जस्ता क्रियाकलापलाई सुरक्षित यौन व्यवहार भनिन्छ। ल, यति कुरा हामीले यो पाठमा बुझेछौँ है त। ल, यो सबै कुराहरू हामीले विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। अब मैले यसको सार चाहिँ तपाईँहरूलाई पढेर सुनाउँदैछु है त। ल, अब महिनावारीको बारेमा हामीले चर्चा गऱ्यौँ यो पाठमा। विशेष गरेर यो भिडियोमा चाहिँ महिनावारीको बारेमा मात्रै हामीले धेरै कुराहरू चर्चा गरेका छौँ। ल, अब महिनावारी चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो। हाम्रो कतिपय समाजमा अझै पनि महिनावारी सम्बन्धी विभिन्न भ्रमहरू रहेका छन्। महिनावारी सम्बन्धी रहेको भ्रमहरूले महिलाको स्वास्थ्यमा असर पारिरहेको छ। महिनावारी भएको समयमा व्यक्तिगत सरसफाइमा हामीले बढी ध्यान दिनुपर्छ। विशेष गरी महिलाहरूले अथवा किशोरीहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। ल, त्यसै गरी महिनावारी स्वच्छता व्यवस्थापनमा व्यक्ति स्वयं, परिवार र विद्यालयले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, व्यक्ति आफैले, जो व्यक्ति महिनावारी भएको छ, जो महिला महिनावारी भएको छ, त्यसै गरी उसको परिवार र उसको विद्यालयले त्यसमा विशेष ध्यान पुर्याउनु पर्छ। ल, यति गरिसकेपछि हामीले यो पाठमा बुझेका कुराहरू यति नै हुन्। ल, यसरी हामीले यो पाठमा धेरै कुराहरू सिकेका छौँ। बृहत यौनिकता शिक्षाभित्र हामीले बृहत यौनिकता शिक्षाको तत्त्वहरू, यसको बारेमा हामीले विवाह अगाडि हुने जुन यौन क्रियाकलाप छ त्यसको असर, त्यसलाई प्रभाव पार्ने तत्त्व, त्यस्तै गरी परस्त्री अथवा परपुरुषसँग जुन शारीरिक सम्पर्क राख्दाखेरि त्यसले निम्त्याउने समस्या, त्यसको व्यवस्थापन र महिनावारी सम्बन्धी विभिन्न गलत भ्रम र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र महिनावारी हुँदाखेरि कस्तो स्वच्छता कायम गर्न सकिन्छ त्यसकै बारेमा हामीले छलफल गरिसकेका छौँ। ल, यति कुरा यो पाठमा हामीले बुझ्यौँ। अब यो पछि भाइ बहिनीहरू अब हामी यसको अभ्यासमा जान्छौँ है त। ल, अभ्यासमा के के कुराहरू छन् त्यसकै बारेमा हामी चर्चा गरौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब यही अभ्यासको बारेमा चर्चा गरौँ। ल, अभ्यास 1 मा छ तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। ल, एकदमै छोटो उत्तर लेख्नु पर्यो। ल भाइ बहिनीहरू, अब म यसको उत्तर तपाईँहरूलाई भनिदिन्छु। यो उत्तर चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेखेर राख्नु होला है। र त्यो जुन उत्तरहरू मैले भनेको छु त्यसलाई कपीमा टिप्दै जानुहोस् र लेखेर राख्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूलाई परीक्षाको समय पढ्न र त्यसबाट परीक्षामा पढेर लेख्नको लागि एकदम सजिलो हुन्छ है त। ल, अब हेर्नुहोस् त, क नम्बरमा बृहत यौनिकता शिक्षाको कुनै चारवटा तत्त्वहरूको नाम लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाको कुनै चारवटा तत्त्वहरूको नाम लेख्नुहोस् भनेको छ। ल, यसमा तपाईँहरू लेख्नुहोस् है त, म भनिदिन्छु, तपाईँहरू लेख्नुहोस्। ल, पहिलो बुँदामा लेख्नुहोस् त, पहिलो तत्त्वको नाम लेख्नुहोस् लैङ्गिकता। पहिलो तत्त्व छ लैङ्गिकता। त्यसै गरी अब दोस्रो तत्त्व लेख्नुहोस् त, यौन तथा प्रजनन स्वास्थ्य। ल, त्यसै गरी तेस्रो बुँदा लेख्नुहोस् त, तेस्रो तत्त्वमा नागरिकको यौन अधिकार। ल, त्यसै गरी अब अर्को चौथो तत्त्वमा लेख्नुहोस् त सम्बन्ध। ल, अरू पनि छन्, हो यति चारवटा तत्त्व तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् त, ख नम्बरमा के सोधेको छ, हिंसा भनेको के हो भनेर सोधेको छ है त। ल, अब हिंसा भनेको के हो भनेर सोधेको छ। ल, यसको उत्तरमा लेख्नुहोस् त, कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष रूपले नकारात्मक असर पर्ने गरी वा इच्छा विपरीत गरिने कुनै कार्यलाई हिंसा भनिन्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसलाई मैले फेरि दोहोऱ्याएँ, कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष रूपले नकारात्मक असर पर्ने गरी वा इच्छा विपरीत गरिने जुन कार्य छ त्यसलाई हामी हिंसा भनेर भन्छौँ है त। ल, अब अर्को यसमा बुझ्नुपर्ने कुरा के छ हेर्नुहोस् त, ग नम्बरमा हामीले लेख्नुपर्ने के छ भन्दाखेरि विवाह पूर्व गरिने यौन सम्पर्कका कुनै दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। ल, विवाह गर्नुभन्दा अगाडि नै यौन सम्पर्क गरियो भने कस्ता खालको असरहरू देखा पर्छन्, दुईवटा असर लेख्नुहोस् भनेको छ। अब यसको धेरै असरहरू छन् भाइ बहिनीहरू, यसमा दुईटा असर। पहिलो छ विवाहपूर्व यौन सम्पर्क राख्नुलाई सामाजिक मान्यता विपरीत मानिन्छ र जसले गर्दाखेरि व्यक्तिको प्रतिष्ठामा आँच आउन सक्छ। ल, यो कुरा लेख्नुहोस्। त्यसै गरी विवाहपूर्वको यौन सम्पर्कले चाहिँ विभिन्न यौन प्रसारित रोगहरू लाग्न सक्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल, यही दुईटा असर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब घमा हेर्नुहोस् त, अर्को के क्वेसन सोधेको छ, के उत्तर दिनुपर्ने छ भन्दाखेरि हामीले यो प्रश्नमा विवाह पश्चात परपुरुष र परस्त्री बीचमा हुने यौन सम्पर्कका दुईवटा असरहरू लेख्नुहोस्। ल, विवाह गरिसकेपछि परपुरुष र परस्त्रीसँग सम्पर्क भयो भने कस्तो खालको असरहरू निम्तिन सक्छ भन्दाखेरि यस्तो यौन व्यवहारले गर्दा सामाजिक बहिष्कारको अवस्था आउन सक्छ। ल, यो पहिलो बुँदामा यो लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो बुँदामा यस्ता क्रियाकलापले सामाजिक रूपमा विकृति ल्याउँछ, यस्ता क्रियाकलापले सामाजिक रूपमा विकृति ल्याउँछ। ल, त्यसै गरी अब ङ नम्बरमा हेर्नुहोस् त के प्रश्न सोधेको छ, महिनावारी स्वच्छता व्यवस्थापनको परिभाषा लेख्नुहोस्। ल, महिनावारी स्वच्छताको जुन व्यवस्थापन छ त्यसको परिभाषा हामीले लेख्नुपर्नेछ। ल, एकदम सजिलो छ, त्यही गाह्रो छैन। ल, यसमा लेख्नुहोस् त तपाईँहरूले। सामान्य अर्थमा भन्नुपर्दा महिनावारी हुँदा अपनाउने सरसफाइलाई महिनावारी स्वच्छता भनेर भनिन्छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अति संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ, एकदम छोटो उत्तर तपाईँहरूले लेख्नुपर्नेछ। त्यसैले अब यसमा महिनावारी स्वच्छता व्यवस्थापनलाई लेख्दाखेरि सामान्य अर्थमा भन्नुपर्दा महिनावारी हुँदा अपनाउनु पर्ने सरसफाइलाई महिनावारी स्वच्छता भनिन्छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब 2 नम्बरको प्रश्न हेर्नुहोस् त। 2 नम्बरमा के भनेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरू, यो हामीले पाठमा पढिसकेकै कुराहरूको बारेमा यहाँ सोधेको छ। ल, बृहत यौनिकता शिक्षाको तत्त्वहरूको सूची तयार पारी छोटकरीमा वर्णन गर्नुहोस्। ल, हामीले यहाँ यो पाठमा सिकेकै कुरा हो, बृहत यौनिकता शिक्षाको तत्त्वहरू। ल, यहाँ हेर्नुहोस् त के के रहेछन् यो तत्त्वहरू। ल, यो सबै तत्त्वहरू हुन् बृहत यौनिकता शिक्षाको। लैङ्गिकता, त्यसै गरी यौन तथा प्रजनन सम्बन्ध, हिंसा, नागरिकको यौन अधिकार, आनन्द, विविधता हो, यो सबै कुराहरू बृहत यौनिकता शिक्षाको तत्त्वहरू हुन्। अब यसैलाई तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ है त। ल, यही लैङ्गिकता तपाईँहरूले बुझिसक्नु भएको छ के हो र यसले कसरी टेवा पुर्याउँछ। त्यसै गरी यौन तथा प्रजनन स्वास्थ्य, यसमा यति कुराहरू लेख्न सक्नुहुन्छ। ल, त्यसै गरी छोट्याएर तपाईँहरूले के के बुझ्नुभयो त यो पाठ पढिसक्दाखेरि हो, त्यही कुराहरू छोट्याएर लेख्नु होला है त। ल, त्यसै गरी आनन्दको बारेमा लेख्न सक्नुहुन्छ, त्यसै गरी विविधताको बारेमा लेख्न सक्नुहुन्छ, त्यसै गरी हिंसाको बारेमा लेख्न सक्नुहुन्छ। ल, यसरी सम्बन्धको बारेमा पनि यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति कुराहरू चाहिँ तपाईँले यसमा लेख्नु होला यसको उत्तरमा। ल, अब अर्को प्रश्न के छ भन्दाखेरि भाइ बहिनीहरू, ल हेर्नुहोस् त, खमा के प्रश्न छ भन्दाखेरि विवाहपूर्व हुने यौन सम्बन्धका असरहरूको बारेमा छोटकरीमा प्रस्तुत गर्नुहोस्। ल, विवाहपूर्व हुने जुन यौन छ त्यसले चाहिँ कस्तो खालको असर निम्त्याउँछ त्यसकै बारेमा हामी छलफल गरौँ। विवाहभन्दा अगाडि कस्तो खालको चाहिँ यौन सम्पर्क हुँदाखेरि के असर लिएर आउँछ त्यसले, हामीले त्यसकै बारेमा बुझ्नु छ। ल हेर्नुहोस् त, विवाहपूर्व गरिने यौन सम्पर्क असरहरूमा हामीले कति कुरा लेख्न सक्छौँ भन्दा यति कुराहरू लेख्न सक्छौँ, यही बुँदाहरू लेख्न सक्छौँ। ल, यस्तो खालको असरहरू चाहिँ देखिने रहेछ। ल, यहाँ मैले देखाएको यो जुन रातो घेराभित्र लागेको सबै कुराहरूलाई तपाईँले कपीमा लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यति काम चाहिँ तपाईँहरूले गर्नुहोला है। मैले यसको उत्तर कति लेख्ने सबै कुरा देखाइदिएँ, भनिदिएँ, यसको उत्तर चाहिँ तपाईँहरूले अब लेख्नुहोला। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ हेर्नुहोस् त, ग नम्बरमा महिनावारी स्वच्छता व्यवस्थापनमा विद्यालयको भूमिका वर्णन गर्नुहोस्। ल हेर्नुहोस् त, महिनावारी स्वच्छता जुन व्यवस्थापन छ त्यसमा विद्यालयले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ त्यसको बारेमा हामी अब छलफल गर्दैछौँ। ल हेर्नुहोस् त, विद्यालयको भूमिका। ल हेर्नुहोस् त, महिनावारी स्वच्छता हुँदा चाहिँ विद्यालयको भूमिका कस्तो हुने रहेछ, महिनावारी स्वच्छता व्यवस्थापन गर्न विद्यालयको भूमिका। ल यहाँ यति बुँदाहरू दिएको छ, यो 7वटा बुँदाहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यही कुराहरूलाई कपीमा लेखेर राख्नुहोला र पढ्नुहोला है। ल यसलाई बुझिसक्नु भएको छ तपाईँहरूले, मैले यसको व्याख्या गरिसकेको छु भाइ बहिनीहरू। हो, यो भिडियोमा अथवा योभन्दा अगाडिको भिडियोमा हामीले चर्चा गरिसकेका छौँ, किनभने मैले यो भिडियो दुईवटा भागमा वर्गीकरण गरेको छु, योभन्दा अघिल्लो भाग र यो भाग हो। त्यसैले हामीले यो कुरा सिकिसकेका छौँ, यही कुराहरूलाई तपाईँहरूले लेख्नु पर्यो है त आफ्नो कपीमा। ल अब यो पछि अर्को हेर्नुहोस् त, हामीले के गर्नु पर्यो, अर्को प्रश्न के छ यहाँ, सुरक्षित यौन व्यवहार भनेको के हो, यसको दुईवटा फाइदाहरू लेख्नुहोस्। ल हामीले यहीँ पढिसकेकै कुरा हो, सुरक्षित यौन व्यवहार कसरी अपनाउन सकिन्छ, सुरक्षित यौन व्यवहार के हो त्यो जानिसकेकै विषय हो, त्यसको दुईवटा फाइदा के के हुन्छन्, ल त्यही कुरा हामी यहाँ अब लेख्छौँ है। ल हेर्नुहोस् त, सुरक्षित यौन व्यवहार हामीले यहाँ बुझेकै कुरा हो यो। ल सुरक्षित यौन व्यवहार भनेको के रहेछ, पति पत्नी बीच वा विश्वासिलो कुनै एक व्यक्तिसँग मात्र सीमित रूपमा यौन क्रियाकलापमा सहभागी हुनुलाई सुरक्षित यौन व्यवहार भनिन्छ। ल अब सुरक्षित यौन व्यवहारमा अब त्यसलाई अझ बढाएर पनि लेख्न सकिन्छ। सुरक्षित यौन व्यवहार भन्नाले कन्डम प्रयोग गरेर यौन सम्पर्क गर्नुलाई मात्र भनिँदैन, दुवैजनाको इच्छा, रुचि तथा अनुसार अङ्कमाल गर्नु, त्यसै गरी चुम्बन गर्नु, यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नु जस्ता क्रियाकलापलाई सुरक्षित यौन व्यवहार भनेर भनिन्छ। ल, अब यसको फाइदा के हो त? यसको फाइदा हामीलाई सोधेको छ। यसको फाइदा के हुन सक्छ भन्दाखेरि अब यस्तो खालको सुरक्षित यौन व्यवहार गरियो भने हामी विभिन्न यौन प्रसारित रोगहरू, बिरङ्गी, सुजाक, HIV एड्सबाट बच्न सक्छौँ। त्यसै गरी जुन सम्बन्ध महिला र पुरुष बिचमा हुन्छ त्यो एकदमै स्थायी हुन्छ, प्रेमिलो हुन्छ। किनभने त्यो सुरक्षित यौन व्यवहार भनेको एउटा विश्वासिलो पात्रसँग अर्थात् पति पत्नी बिच मात्रै यौन क्रियाकलाप हुने हुँदाखेरि उनीहरू बिचमा एउटा राम्रो सम्बन्ध स्थापना हुन्छ। परपुरुष अथवा परस्त्रीसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परिवारमा झैझगडा हुने, सम्बन्ध विच्छेदका कुराहरू आउने हो, यस्ता खालका समस्याहरू देखा पर्न सक्छ। त्यसैले अब सुरक्षित यौन व्यवहार अपनाइयो भने हामी यस्तो खालको समस्याबाट बच्न सक्छौँ है त। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, अब यो पछि हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि ल 3 नम्बरमा के सोधेको छ भन्दाखेरि तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। ल हेर्नुहोस् त, क नम्बरमा के सोधेको छ भन्दा तपाईँको घरमा महिनावारी सम्बन्धी के कस्ता भ्रम, गलत धारणा वा अभ्यासहरू भएको पाउनु भएको छ, बुँदागत रूपमा लेखी सोको न्यूनीकरण गर्न आफ्ना प्रयासहरू के के गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आफ्नो घरमा कस्तो खालको महिनावारी सम्बन्धी भ्रमहरू छ त, गलत धारणाहरू छ त, अभ्यास भइरहेछ त, हो त्यसको बारेमा तपाईँहरूले लेख्नु पर्यो, सूची बनाउनु पर्यो, बुँदागत रूपमा लेख्नु पर्यो र त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यसकै बारेमा हामीले लेख्नु पर्यो। ल, हामीले यहाँ पाठमा पनि छलफल गरिसकेका छौँ भाइ बहिनीहरू, महिनावारी हुँदाखेरि कस्ता खालका भ्रमहरू हुन्छन् र त्यसलाई कसरी हटाउने त्यो कुरा हामीले सिकिसकेका छौँ है त। ल, अब यो हेर्नुहोस् त, यहाँ जुन दिएको बुँदाहरू छ हो, यो बुँदाहरूसँग मेल खाने के के बुँदाहरू चाहिँ तपाईँहरूले आफ्नो घरमा पाउन सक्नुहुन्छ। यो 7वटा बुँदा मैले यहाँ जुन देखाइरहेको छु हो, यो बुँदासँग मेल खाने कुन कुन बुँदाहरू चाहिँ तपाईँको घरमा त्यस्तो खालको बुँदाहरू, यो मैले यहाँ देखाएको बुँदाहरू जस्तै के के क्रियाकलापहरू, कस्तो खालको गलत धारणाहरू छन्, त्यही कुराहरू तपाईँले कपीमा टिप्न सक्नुहुन्छ र त्यसलाई निराकरण गर्ने उपाय पनि हामीले पढेका छौँ। हो, त्यसलाई निराकरण गर्न तपाईँले के गर्न सक्नुहुन्छ, हो त्यही कुरालाई तपाईँहरूले यसरी यो जुन 5वटा बुँदा दिएको छ, यो 5वटा बुँदामा कुन चाहिँ बुँदा तपाईँलाई उपयुक्त हुन्छ यो निराकरण गर्नको लागि, कुन चाहिँ बुँदाले सहयोग गर्छ, त्यही बुँदालाई तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल, यो चाहिँ तपाईँहरूको सजिलोको लागि मैले यसरी यसको उत्तर लेख्ने भनेर भनिदिएँ है त। ल, अब यो पछि अर्को उत्तर हामीले दिनुपर्नेछ, अर्को प्रश्नको उत्तर खमा हेर्नुहोस् त, महिनावारी स्वच्छता व्यवस्थापनमा तपाईँको विद्यालयले खेल्न सक्ने भूमिकाको सम्बन्धमा खाका तयार पार्नुहोस्। ल हेर्नुहोस् त, महिनावारी स्वच्छता व्यवस्थापन गर्न विद्यालयले कस्तो भूमिका खेल्छ हामीले यहाँ सिकिसकेका छौँ। अब तपाईँको विद्यालयले चाहिँ कस्तो खालको भूमिका खेल्छ त्यसको बारेमा हामीले चर्चा गरौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। महिनावारी स्वच्छता कायम गर्न विद्यालयमा महिनावारी स्वच्छता व्यवस्थापन गर्न चाहिँ के के भूमिका खेल्न सक्छ तपाईँको विद्यालयले। ल, यति कुरा चाहिँ तपाईँले यसमा लेख्नु पर्यो है त। यति कुरामा कुन कुन कुरा चाहिँ तपाईँको विद्यालयले अपनाएको छ। ल, यहाँ 1 देखि 7वटा बुँदा मैले यहाँ दिएको छु। हो, यो बुँदा मध्येमा कुन चाहिँ बुँदाहरू चाहिँ तपाईँको विद्यालयले अपनाएको छ त, त्यसकै बारेमा चर्चा गरौँ, त्यसकै बारेमा हामीले लेखौँ है त आफ्नो कपीमा। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति काम गर्नुभयो भने तपाईँहरूले यसको उत्तर सजिलै लेख्न सक्नुहुन्छ। ल, अब यो पछि भाइ बहिनीहरू हाम्रो यो अभ्यास पनि समाप्त भएको छ। ल, अब भाइ बहिनीहरू हामीले यो पाठ 3 अथवा एकाइ 3 बृहत यौनिकता शिक्षाको बारेमा हामीले बुझिसक्यौँ धेरै कुराहरू, र यति भिडियो हेरिसक्दा तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन लाग्यो, कुनै जिज्ञासा लाग्यो, तपाईँहरूलाई केही कुराहरू डाउट लाग्यो भने, केही कुराहरूको बारेमा बुझे जस्तो छैन भएको छ भने तपाईँहरूले हामीलाई 5895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरमा भाइबरमा हामीसँग जोडिएर र वाट्सएपमा पनि हामीसँग जोडिएर आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई मेसेजमा छोड्न सक्नुहुन्छ। हो ल, अब त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, फेसबुक पेज छ, हो त्यो फेसबुकमा पेजलाई पनि फलो गरेर तपाईहरुले धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। आफूलाई लागेको समस्याहरू, जिज्ञासाहरू, आफूलाई पढ्दाखेरि कुन सब विषय गाह्रो लागिरहेको छ, यो विषय मात्र नभइकन अन्य विषय कुन कुन गाह्रो लागेको छ त्यो कुराहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ है त। र त्यसको समाधान हामी तपाईहरुमाझ लिएर आउनेछौँ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईहरुले यो भिडियोलाई आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला, सबैजनालाई साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गरेर तपाईहरुले नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला है। ल त्यो किन गर्नुहोला भने भाइ बहिनीहरू, हामीहरूले तपाईहरुको लागि विभिन्न भिडियोहरू लिएर आइरहेछौँ र तपाईहरुलाई पढ्न सजिलो होस्, तपाईहरुले सजिलै धेरै कुराहरू सिक्नुहोस् भन्ने हिसाबले हामीले यो भिडियो तपाईहरुमाझ लिएर आइरहेका छौँ। यस्ता खालका विभिन्न भिडियोहरू कक्षा 1 देखि मास्टर्ससम्मका भिडियोहरू हामी लिएर आइरहेछौँ। हो, अब त्यो हुँदाखेरि तपाईहरुले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने चाँडोभन्दा चाँडो हामीले अपलोड गर्ने भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यसबाट सिक्न सक्नुहुन्छ। त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुहोला है त। ल भाइ बहिनीहरू, अब यो भन्दै म यो भिडियोबाट बिदा हुन्छु र म योभन्दा पछाडिको भिडियोमा अर्को पाठ एकाइ 4 को पाठको बारेमा चर्चा गर्नेछु है त। ल त्यो भिडियो पनि तपाईहरुले नछुटाइकन हेर्नुहोला है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।